Today we are starting Foreign Exchange Regulation Act 2019. यसको लेटेस्ट एमेन्डमेन्ट भनेको 2081 12 18मा भएको छ। सो त्यसमा सानो एउटा अमेन्डमेन्ट छ। पहिला हामी त्यही अमेन्डमेन्टलाई कभर गरौँ। त्यो एमेन्डमेन्टमा चाहिँ सेक्सन 10 एमा इन्भेस्टमेन्ट इन फरेन कन्ट्री भनेर थपिएको छ र त्यसको बारेमा डिटेल चाहिँ सेक्सन सरी डेफिनेसनको 6(4)मा छ, 6(4)मा इन्भेस्टमेन्ट इन फरेन कन्ट्री भनेर। So following investment by company and firm in the foreign country are investment in following country. अब फरेन कन्ट्रीको सेयर मार्केटमा, चाहे त्यो लिस्टेड होस् या अनलिस्टेड होस्, त्यो लिस्टेड या अनलिस्टेड कम्पनीहरूको सेयरमा इन्भेस्टमेन्ट गर्यो भने, जस्तै कम्पनी मात्रै होइन, firm, limited liability firm, partnership, investment firm, company गर्यो भने चाहिँ त्यसलाई फरेन विदेशमा लगानी या foreign investment in foreign country भनिन्छ। सो नेपालमा इस्टाब्लिस भएको कुनै पनि कम्पनी या फर्मले यसरी इन्भेस्टमेन्ट सेयरमा इन्भेस्टमेन्ट गर्यो भने त्यसलाई भनिन्छ foreign investment in foreign country. र लिस्टेड कम्पनीको केसमा चाहिँ यसरी त्यो लिस्टेड कम्पनीको पेड अप क्यापिटलको जम्मा 20%, 20%सम्म मात्रै लिमिट हुन्छ इन्भेस्टमेन्टको। तर त्यस्तो लिमिट चाहिँ यदि कुनै व्यक्तिले फरेन कन्ट्रीमै रहेर कमाएको छ भने त्यस्तो लिमिट चाहिँ एप्लिकेबल हुँदैन। So the limit is not applicable if the earning is done in foreign country while he or she stays there. So त्यो केसमा चाहिँ 20%को लिमिटेसन हुँदैन। त्यो नेपाली सिटिजन, I mean त्यो नेपालीले चाहिँ जति पनि इन्भेस्ट गर्न सक्छ in listed company in the foreign country. अब यसरी सेयरमा इन्भेस्ट गरेको इन्भेस्टमेन्टको इन्कम रिटर्न जुन आउँछ नि, त्यसलाई रिइन्भेस्टमेन्ट पनि गर्न सकिन्छ। त्यसलाई पनि इन्भेस्टमेन्ट इन फरेन कन्ट्री भन्न सकिन्छ। त्यस्तै गरी नेपालमा रेजिस्टर कम्पनी या फर्मले आफ्नो ब्रान्च या लाइजन अफिस खोल्नको लागि गरिने विदेशमा गरिने इन्भेस्टमेन्टलाई पनि इन्भेस्टमेन्ट इन फरेन कन्ट्रीमा इन्क्लुड गर्न सकिन्छ। र त्यही नेपाली फर्म या कम्पनीले अगेन आफ्नो ब्याङ्क चाहिँ, आफ्नो डिपोजिट चाहिँ फरेन कन्ट्रीमा राख्नको लागि ब्याङ्क अकाउन्ट खोल्न चाह्यो भने त्यो डिपोजिट पनि इन्भेस्टमेन्ट इन फरेन कन्ट्री भन्न सकिन्छ। सो त्यो नेपाली कम्पनीले विदेशमा रहेको ब्याङ्कको डिपोजिट अकाउन्टमा जम्मा गरेको जति पनि अमाउन्ट छ, त्यसलाई पनि इन्भेस्टमेन्ट इन फरेन कन्ट्री भन्न सकिन्छ। र यसरी लिस्टेड या अनलिस्टेड कम्पनीमा गरिएको सेयर इन्भेस्टमेन्टको जति पनि रिटर्न या इन्कम आउँछ नि, त्यसलाई रिइन्भेस्टमेन्ट गर्नुलाई पनि हामीले इन्भेस्टमेन्ट इन फरेन कन्ट्रीमा राख्न सक्छौँ। सो यो एक्टमा चाहिँ currency, foreign currency, foreign exchange, foreign exchange transaction, यो सबै डेफिनेसनहरू दिएको छ, जुन हामीले एनआरबी एक्टमा पनि डिटेलमा कभर गर्छौँ। सो फेरि एनआरबी एक्टमा जाने भएकोले हामीले यता कभर गर्दैनौँ। अब त्यस्तै गरी अरू पनि डेफिनेसनहरू छ। Owner in relation to any security, यसको ओनर चाहिँ एउटा चाहिँ पर्सन हुनसक्छ त्यो सिक्योरिटीको ओनर। अर्को चाहिँ हेल्ड इन ट्रस्ट, जुन चाहिँ सिक्योरिटी हेल्ड इन ट्रस्ट छ, त्यसको ओनरको कुरा हामीले गर्छौँ। सो दुइटा डिफ्रेन्ट छ। सो यसमा डेफिनेसनमा चाहिँ a person who has right to sell, dispose or transmit the security, who holds security in his or her name, who obtains dividend interest on behalf, who has any right in security. So dividend इन्ट्रेस्टमा उसले राइट पाउँछ, त्यो सिक्योरिटीमा राइट पाउँछ जुनसुकै पनि, अरू उसको राइट छ त्यसलाई सेल गर्ने, डिस्पोज गर्ने या ट्रान्समिट गर्ने, अरू उसको नाममा होल्ड गर्न सक्ने राइट छ भने चाहिँ त्यस्तो राइट भएको पर्सनलाई ओनर भनिन्छ। त्यसै गरी हेल्ड इन ट्रस्ट, कुनै सिक्योरिटी यदि ट्रस्टको नाममा हेल्ड गरेको छ भने त्यसको ओनर भनेको is a person who has right to operate, alter and cancel or cancel that trust with or without consent of any other person. अनि त्यो ट्रस्ट जहाँ चाहिँ त्यो सिक्योरिटीको डिभिडेन्ट या इन्ट्रेस्ट चाहिँ डिपोजिट गरिएको छ, त्यस्तो ट्रस्टलाई अपरेट, अल्टर, क्यान्सल गर्न सक्ने राइट भएको व्यक्ति is a owner. त्यस्तै गरी who has right to control investment of trust money, त्यो ट्रस्टमा भएको पैसा मनीलाई इन्भेस्ट गर्ने कसैको राइट छ या कन्ट्रोल गर्ने राइट छ भने he is the owner of the security held in trust. So यो सिक्योरिटीको ओनरको डेफिनेसन हामीले फितामा पनि पढ्नेछौँ। त्यस्तै गरी पर्सन रिसाइडिङ इन नेपाल, फितामा पनि हामीले यो डेफिनेसन पढ्छौँ। पर्सन रिसाइडिङ इन नेपाल भनेको चाहिँ नेपाली हो भने ऊ चाहिँ नेपालमा बसेको भयो, person residing in Nepal भइहाल्यो। तर नेपाली हो तर विदेशमा बस्छ, अब्रोडमा बस्छ and the stay there is less than the prescribed period in abroad हो भने he is the person residing in Nepal। त्यस्तै गरी नन नेपाली अब्रोडमा छ भने त he is not a person residing in Nepal। तर नेपालमा छ त्यो नन नेपाली जसको चाहिँ स्टे चाहिँ more than the prescribed period in Nepal हो भने he is person residing in Nepal। So हामीले यो टर्म नोस्ट्रो अकाउन्ट, भोस्ट्रो अकाउन्ट र लोरो अकाउन्ट पढ्नुपर्छ, जुन चाहिँ इटालियन वर्ड हो। नोस्ट्रो भनेको हाम्रो अकाउन्ट इन विदेशी ब्याङ्क, हाम्रो भनेको हामी नेपाली ब्याङ्कको अकाउन्ट जुन चाहिँ खाता चाहिँ विदेशमा फरेन करेन्सीमा छ। जस्तै for example, dollar account of Everest Bank in Standard Chartered Bank in USA। So that is the bank account created by the Commercial Bank of Nepal in other foreign country in foreign currency। Foreign कन्ट्रीमा हुनु पऱ्यो, फरेन करेन्सीमा हुनु पऱ्यो। कसको ब्याङ्क हो भने कमर्सियल ब्याङ्क, नेपालमा भएको कमर्सियल ब्याङ्क, जस्तै एभरेस्ट ब्याङ्क। सो एभरेस्ट ब्याङ्कको नोस्ट्रो अकाउन्ट भनिन्छ। त्यस्तै गरी भोस्ट्रो अकाउन्ट भनेको चाहिँ तिम्रो, तिम्रो भन्नाले फरेनरको, विदेशीले नेपालमा खोलेको account। For example, account of foreign bank। अघि चाहिँ हाम्रो नेपाली एभरेस्ट ब्याङ्क भयो भने अब फरेन ब्याङ्कले अकाउन्ट खोलेको हुन्छ held by our domestic bank। हाम्रो डोमेस्टिक नेपाली ब्याङ्कमा इन डोमेस्टिक करेन्सीमा, नेपाली ब्याङ्कमा नेपाली करेन्सीमा यदि फरेन ब्याङ्कले अकाउन्ट खोल्छ भने that becomes the vostro account and that is the account of the foreign bank। त्यस्तै गरी लोरो अकाउन्ट जस्तै उसको, उसको भन्नाले थर्ड पार्टीको अकाउन्ट हो। यो हाम्रो bilateral correspondence between two given ब्याङ्कले को बेसिसमा युज हुने लोवर ब्याङ्क। जस्तै सपोज एभरेस्ट ब्याङ्कको फरेन युएसएमा कुनै पनि युएस ब्याङ्कसँग अकाउन्ट छैन भने चाहिँ एभरेस्ट र नोबेल ब्याङ्कको छ भने चाहिँ एभरेस्ट ब्याङ्कले नोबेल ब्याङ्कलाई रिक्वेस्ट गर्छ कि मलाई युएसमा अकाउन्ट युज गर्नु पऱ्यो त्यहाँ केही ट्रान्ज्याक्सनको लागि, त्यसको लागि अकाउन्ट चाहिन्छ युएसमा। So if you have account in foreign, I mean US currency in US, please let me use that भनेर उनीहरूको बाइल्याटरल करेस्पोन्डेन्स हुन्छ र उनीहरू दुईवटा बिचको अग्रिमेन्टले चाहिँ त्यो अकाउन्ट युज गर्न मिल्छ। सो एभरेस्ट ब्याङ्कको लागि the Nobel ब्याङ्कको account in that US country in US currency US ब्याङ्कमा, that becomes लोरो ब्याङ्क। उसको ब्याङ्क, आफ्नो होइन कि नोबेल ब्याङ्कको नोस्ट्रो ब्याङ्कलाई लोरो ब्याङ्क भन्न सकिन्छ एभरेस्ट ब्याङ्कले। कुनै पनि फर्म, पर्सन, कम्पनी बडीले फरेक्स ट्रान्ज्याक्सन गर्नको लागि लाइसेन्स लिनुपर्छ। Forex transaction includes purchase, sale, lending, borrowing, receiving or giving the foreign exchange। Foreign एक्सचेन्जको definition हामीले पढिसकेका छौँ या पढ्नेछौँ। फरेन एक्सचेन्जमा everything it includes, foreign करेन्सीदेखि लिएर foreign bills of exchange, anything। त्यो फरेन एक्सचेन्जको purchase, sale, lending, borrowing, just receiving, giving जति पनि ट्रान्ज्याक्सन गर्नको लागि लाइसेन्स चाहिन्छ फ्रम एनआरबी। त्यसको लागि चाहिँ that person or firm or company body needs to apply with the documents to NRB। एनआरबीले त्यो डकुमेन्टलाई इन्क्वायरी गरेर क्राइटेरिया मिट भयो भन्ने सेटिस्फाई भयो भने it issues licence र त्यो लाइसेन्स चाहिँ एनुअल फीले, लाइसेन्सको लागि एनुअल फी तिर्नुपर्छ र डिपोजिट पनि राख्नुपर्छ, एनआरबीमा डिपोजिट गर्नुपर्छ। र त्यो लाइसेन्समा चाहिँ कन्डिसन्सहरू मेन्सन गरेको हुन्छ, जस्तै लाइसेन्सको टाइप, लिमिट कतिको छ, तिमीले कतिको ट्रान्ज्याक्सन गर्न मिल्छ, पिरियड फर ट्रान्ज्याक्सन कहिले गर्ने, टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ टाइम टु टाइम अर्डर डाइरेक्टिभहरू थ्रु दिइरहेको हुन्छ एनआरबीले। र यसको ड्युटी त्यो पर्सन, फर्म, कम्पनी बडीको ड्युटी हो टु फलो that, होइन? अब यसरी एनुअल फीहरू चाहिँ डिपोजिट गर्नुपर्छ भन्यो। यदि गरेन भने चाहिँ त्यो लाइसेन्स चाहिँ सस्पेन्ड हुन्छ अर क्यान्सल हुन्छ। अब पटाके भन्नाले प्रोभिजनल लाइसेन्स भन्नाले टेम्पोररी लाइसेन्स, त्यो चाहिँ एनआरबीले इस्यु गर्छ। यो चाहिँ एनुअल रिन्यू गर्नु परेन, जस्ट जुन बेला चाहियो त्यो बेला मात्रै दिने लाइसेन्सलाई provisional, just short term temporary जस्तै हुने लाइसेन्सलाई प्रोभिजनल लाइसेन्स भनिन्छ। अब यो सस्पेन्ड, क्यान्सल लाइसेन्स गर्न सक्ने पावर चाहिँ एनआरबीको हुन्छ। सो हामीले लिङ्क गर्न सक्छौँ सेक्सन 3Aमा, NRB power to take action। अब if the licensee, that person, firm, company जसले लाइसेन्स लिएको छ, fails to abide order or directives of NRB, होइन, उसको चाहिँ डिरेक्टिभहरू मानेन भने एनआरबीले चाहिँ वार्निङ दिन्छ फर्स्टमा र उसको नेक्स्ट भनेको फरेक्स ट्रान्ज्याक्सन कुनै एनी अर अल चाहिँ रेस्ट्रिक्ट गर्न सक्छ। एन्ड जुन हामीले यहाँ डिपोजिट राख्नुपर्छ भन्यो नि, त्यो डिपोजिट राखिएको थियो एनआरबीमा, त्यो डिपोजिट चाहिँ फर्फिट गर्न सक्छ अर केही पैसा लिनुपर्ने छ भने त्यहाँबाट रिकभरी पनि गर्न सक्छ डिपोजिटबाट, अर लास्टमा suspend or cancel the license पनि हुनसक्छ। यो कुरा चाहिँ यदि एनआरबीको आफ्नो अर्डर र डाइरेक्टिभ फलो गरेन भने एनआरबीले लिने एक्सनहरू छ र यसको लागि चाहिँ of course as usual defend गर्ने अपर्च्युनिटी दिइन्छ।
अब how to carry out forex transaction भन्दाखेरि ओन्ली विथ लाइसेन्सी, जसले लाइसेन्स पाएको छ त्यो बडी, कम्पनी, फर्म, पर्सनसँग मात्रै हामीले फरेक्स ट्रान्ज्याक्सन गर्न मिल्छ। अदरवाइज एनआरबीको पर्मिसन चाहिन्छ फरेक्स ट्रान्ज्याक्सन गर्नलाई र only in exchange rate specified by NRB। यो बाहेक अरू रेटमा गर्न पाइँदैन। अब हामी नोट या डाइरेक्टिभमा लेखिएको केही कुराहरूमा जाऊँ। Bank and financial institute can remit foreign exchange for following payment है। डाइरेक्टली नेपालबाट विदेशमा फरेन करेन्सी पठाउने, सकेसम्म नेपालमा एन्टर भएको फरेन करेन्सी, फरेन एक्सचेन्जलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्न खोज्छौँ, विदेशमा जान दिँदैनौँ। तर यो केसमा चाहिँ डाइरेक्टली पेमेन्ट गर्न सकिन्छ, विदेशमा पठाउन सकिन्छ even without permission of NRB, होइन? सो त्यो पेमेन्टहरूको इन्भोइस र डकुमेन्ट्सहरू चाहिँ रेफरेन्सको लागि, सपोर्टिङ डकुमेन्ट्सको लागि राख्नै पर्यो। कुन कुन केसमा पेमेन्ट डाइरेक्टली गर्न सक्छ विदाउट पर्मिसन अफ एनआरबी भन्दाखेरि payment for book and newspaper procurement आफ्नो ओन पर्पजको लागि, कुनै एनुअल मेम्बरसिप फी तिर्नुपर्ने छ त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन वा एनआरबी जहाँ एसोसिएटेड छ नि, हो त्यस्तो अर्गनाइजेसनमा एसोसिएट भएको मेम्बरसिपको फी तिर्नलाई, होइन? अब कुनै ट्रेनिङ या पार्टिसिपेसन फीको लागि अर्गनाइजर, विदेशी अर्गनाइजरलाई जहाँ एनआरबी या फाइनेन्सियल इन्स्टिट्युसनले पार्टिसिपेट गर्नुपर्ने छ त्यसको पेमेन्टको लागि, अरू कुनै international communication fee or SWIFT fee आफ्नो पर्पजको लागि तिर्नुपर्ने छ भने त्यसमा पनि डाइरेक्टली पे गर्न मिल्यो। यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्दैछौँ है हामी। त्यसै गरी कुनै पनि सर्भिस चार्ज जुन चाहिँ बिजनेस क्रेडिटेबिलिटी इन्फर्मेसन इन्टरनेसनली लिनुपर्ने छ, जस्तै क्रेडिटको इन्फर्मेसन, बिजनेसको बारेमा क्रेडिटेबिलिटीको इन्फर्मेसनहरू इन्टरनेसनल लेभलमा हामीले मगाउनु पर्ने छ, त्यसको लागि सर्भिस चार्ज दिनु पर्ने छ भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले डाइरेक्टली पे गर्न सकिन्छ to the foreign party in foreign currency without permission of NRB। त्यसै गरी अर्को पोइन्ट छ, कुनै फरेन एक्सचेन्ज कुनै स्पेसिफिक पर्पजको लागि भनेर लिएको छ लाइसेन्सीबाट, होइन, कुनै पर्सनले, तर त्यो पर्पजको लागि उसले युज गर्न सकेन, युज भएन भने चाहिँ person must return that to the licensee। जहाँबाट लिएको हो त्यो पर्सन या ब्याङ्क या कम्पनी, उसलाई at the rate as prescribed by NRB चाहिँ फिर्ता दिनुपर्छ in 30 days of knowledge है। अब 30 डेज अफ नलेज के को भन्दाखेरि युज भएन, युज हुँदैन अब भन्ने नलेज भएको 30 दिनभित्र उसले लाइसेन्सीलाई ब्याक रिटर्न गर्नुपर्छ, अदरवाइज एनआरबीले एक्सन लिन सक्छ। त्यस्तै गरी फरेन एक्सचेन्ज जुन चाहिँ इम्पोर्ट गर्छु गुड्स नेपालमा विदेशबाट, त्यसको लागि मलाई फरेन करेन्सी चाहियो भनेर लिएको थियो, फरेन एक्सचेन्ज लिएको थियो, तर इम्पोर्ट हुन सकेन, if not imported within reasonable time period भनेपछि उसले त त्यो फरेन करेन्सी युज गर्न पाएन, अर त्यो भ्यालुभन्दा कमको इम्पोर्ट भयो या भनेको भ्यालुमा भएन भने त्यो एक्सेस भएको फरेन एक्सचेन्ज चाहिँ again we have to consider that that is fail to use as per the purpose, भनेको पर्पज मिट भएन भनेर कन्सिडर गरेर अगेन सेम कुरा 30 डेजभित्र चाहिँ again you have to return to the licensee, otherwise एनआरबीले action लिन्छ। सो फरेन करेन्सी कुनै नेपाली सिटिजनले चाहिँ during his stay in foreign country earn गरेको छ भने he can keep that foreign currency with him while he is staying in that country, or he can invest that foreign currency in that foreign country during his stay in country। र इभन आफ्टर ऊ रिटर्निङ टु नेपाल, नेपाल फर्किसकेपछि पनि he can keep that, but एनआरबीलाई चाहिँ त्यो विदेशमा छ है भनेर he has to inform NRB about the foreign currency he has or the investment he has done in that foreign country during his stay there। अब यो फरेन करेन्सी राख्न मिल्ने राइटको एक्सेप्सनमा आउँछ section 6, power of Government of Nepal to obtain foreign currency, foreign exchange during forex crisis or during economic monetary crisis। त्यो बेलामा चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ फरेन एक्सचेन्ज या करेन्सी जोसँग छ हामीलाई फिर्ता दिनुहोस् भनेर माग्न सक्छ। त्यसमा नेपाल गेजेटमा नोटिफाई गर्छ र नोटिफिकेसनमा नेपालीले अर्डर गर्छ who is the owner of the forex about the following। के अर्डर गर्न सक्छ भन्दाखेरि produce or cause to produce the forex specified in notice in the name of Government of Nepal or authorized body by selling in the rate as prescribed। हामीलाई बेच भनेर अर्डर गर्न सक्छ। Or can transmit the right of the title of forex to Government of Nepal at the rate prescribed। त्यो फरेक्सको अब टाइटल चाहिँ हामीलाई देऊ भनेर, ट्रान्समिट गर भनेर अर्डर गर्न सक्छ। अब यसमा पनि गभर्मेन्ट अफ नेपालले यो अर्डर दिँदाखेरि एक्जेम्प्टेड पर्सन र क्लास पनि हुन्छ, कसलाई चाहिँ यो अर्डर लागु हुँदैन भनेर कुरो कुरो सर्टेन ग्रुप अफ पिपललाई हुँदैन। जस्तै फर इक्जाम्पल, कुनै सर्टेन पर्पजको लागि होल्ड गरेको थियो त्यो फरेन एक्सचेन्ज भने उसले त्यो पर्पज मिट नगरुन्जेलसम्म he can hold that money, so उसले फिर्ता गर्नु पर्दैन। अब फरेक्स ट्रान्ज्याक्सन चाहिँ नेपालभित्र चाहिँ has to be done in the convertible currency only. Non convertible करेन्सीहरूमा गर्न मिल्दैन फरेक्स ट्रान्ज्याक्सन। जस्तै गुड सेल गर्ने, सर्भिसहरू सेल गर्ने to foreign person, firm, company, बडीहरूसँगको transaction चाहिँ कन्भर्टेबल करेन्सीमा गर्नुपर्छ। कुनै पनि नेपालीले चाहिँ आफूसँग USD 1500सम्मको अर इक्विभ्यालेन्ट अमाउन्टको चाहिँ फरेन करेन्सी क्यासमा होस् या ब्याङ्कमा होस्, नेपाली ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा होस्, अकाउन्टमा चाहिँ उसले अब फ्युचर युजको लागि मलाई चाहिन्छ, म ट्राभल गर्न सक्छु भनेर उसँग छ भने उसले राख्न मिल्छ। तर बियोन्ड 1500 उसँग USD beyond 1500 छ भने चाहिँ एनआरबीलाई इन्फर्म गर्नु पर्यो। 1500सम्म युएसडीसम्मको अमाउन्ट चाहिँ he can keep it with himself र चाहेमा उसले एनपिआरमा कन्भर्ट पनि गर्न सकिन्छ र ब्याङ्कको आफ्नो प्रोसिड्योरको अनुसार उसले एनपिआरमा कन्भर्ट गरेर आफ्नो नेपाली अकाउन्टमा राख्न पनि सक्छ।